Guys, welcome back to my YouTube channel and new video and new day. आज चाहिँ म ठ्याक्कै यो भिडियो गर्नुको मतलब चाहिँ नि के भन्दाखेरि ठ्याक्कै म आज यहाँ आएको थिएँ कि फन पार्क जस्तै, उता फन पार्क चाहिँ, अनि ठ्याक्कै नेपाल जस्तै लाग्यो मलाई यो ठाउँ चाहिँ। अनि ठ्याक्कै भिडियो गर्न मन लाग्यो, तपाईँहरूलाई पनि यसो देखाइदिउँ न, मलेसियामा यस्तो रहेछ ठाउँ भनेर देखाइदिउँ न भनेर भिडियो गरेको गाइज। ठ्याक्कै नेपाल जस्तै क्या सेम देख्न सक्नुहुन्छ। अनि मैले भिडियो गरिदिएको गाइज। ठ्याक्कै देखेँ नि, ठ्याक्कै नेपालकै याद आयो कि ठ्याक्कै यो देखेर चाहिँ। यहाँको जङ्गलहरू, केराको बोटहरू छ यता, केराको बोटहरू ठ्याक्कै नेपाल जस्तो लाग्यो। अनि भिडियो गरेको गाइज। ठ्याक्कै नेपाल जस्तै यता फोहोर फाल्ने ठाउँ रहेछ, केराको बोटहरू सलक्कै। एउटा गाडी आएको छ पार्किङको लागि, बस्नको लागि होला सायद। सेम टु सेम नेपाल जस्तै गाइज यो चाहिँ। फेरि ठ्याक्कै मलाई नेपालकै याद आयो अनि यस्तो भिडियो बनाइदिएको गाइज। ठ्याक्कै गाडी छ यहाँ, नेपाल जस्तै लाग्यो ठ्याक्कै मलाई चाहिँ। हो लामखुट्टे धेरै आउने रहेछ फेरि यहाँ। मेरो चाहिँ आज छुट्टी थियो अनि यसो अनि यहाँ यसो हावा खान आउनु पऱ्यो यतातिर नयाँ ठाउँतिर भनेर आएको। ठ्याक्कै मलाई त नेपालकै सम्झना आयो कि ठ्याक्कै। यो त्यो केराको बोटहरू छ यता, अनि यता रुखहरू भयो ठ्याक्कै। अनि ठ्याक्कै भिडियो बनाएको गाइज। यता रहेछ बास्केट खेल्ने। यहाँ चाहिँ कतिखेर आउँछ मान्छेहरू खेल्न मलाई थाहा भएन, तर यस्तो रहेछ बास्केट खेल्ने ठाउँ, यस्तो रहेछ। सेम टु सेम नेपालकै याद आयो ठ्याक्कै मलाई, सेम टु सेम नेपाल जस्तै। अनि ठ्याक्कै नेपालकै याद आयो मलाई, भिडियो बनाइदिएको गाइज। बास्केट खेल्ने रहेछ, हेर्न सक्नुहुन्छ। सेम नेपाल हो, नेपाल जस्तै ठ्याक्कै। मलाई त नेपाल छोडेको पनि ठ्याक्कै 2 वर्ष भयो, अनि ठ्याक्कै नेपालको याद पाएँ ठ्याक्कै आएर त मलाई। यसो भिडियो पनि बनाऊँ, युट्युबमा हालौँ भनेर टक्क टाइम पास पनि हुने, जे होस् हेर्ने दर्शकहरूलाई पनि एकदम रमाइलो लागोस् न भनेर, मलेसिया त यस्तो पो रहेछ नेपाल जस्तै भन्नुहोस् न भनेर। यो चाहिँ ठाउँ चाहिँ सार्वजनिक रहेछ, सार्वजनिक यहाँ बच्चाहरू खेल्ने रहेछ। अनि यहाँ चाहिँ ठुलो मान्छे बास्केट खेल्ने रहेछ, खेलिरहेको छ मान्छेहरू अहिले, एक्सर्साइज गरिरहेको छ, एक्सर्साइज डेन्जर गरेछ एउटा सरले खेला। यस्तो रहेछ ठाउँ चाहिँ एकदम। यहाँ चाहिँ बच्चाहरू खेल्ने रहेछ, यहाँ बच्चाहरू खेल्ने ठाउँ एकदम राम्रो। के भनेपछि यहाँ भनेपछि गाडी त हाल्न नपाउने रहेछ, तर यहाँ अघि एउटा मान्छेले गाडी हालेछ, कुकुर नपाउने रहेछ, कुकुर अनि के के चुरोट खान नपाउने रहेछ, के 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 यो अलिक मलाई इङ्ग्लिस चाहिँ आउँदैन। सब बच्चाहरू यहाँ खेलिरहेको छ बच्चाहरू। यस्तो रहेछ यहाँ जिम सिम गर्ने ठाउँहरू पनि रहेछ। अनि ठ्याक्कै नेपाल जस्तै फेरि यहाँ किन ठ्याक्कै शान्त के यहाँ चराहरू क्र्याङ क्र्याङ कराउँछ, अनि ठ्याक्कै शान्त ठाउँ चाहिँ नि एकदम। तर लामखुट्टे चाहिँ धेरै आउने रहेछ। कस्तो राम्रो ठाउँ। उता सहर छ, उता चाहिँ यता ठ्याक्कै नेपाल जस्तै गाउँको जस्तै यहाँ चाहिँ गाइस हेर्न सक्नुहुन्छ ठाउँ एकदम राम्रो छ। म त आज मेरो छुट्टी हो, तर कहीँ जान पाइनँ, यसो घुम्न आएको थियो, घुम्न पनि यसो यता नयाँ ठाउँतिर आएको थियो। यसैको भिडियो गाइज हेर्न सक्नुहुन्छ। फेस देखाइनँ मैले, यस्तो रहेछ है त। हेलो गाइज, यो चाहिँ मलेसिया हो, यो चाहिँ मलेसियाको खेल्ने ठाउँहरू हो, यो बच्चाहरू खेल्ने ठाउँ। अनि यता ठुलो मान्छे बास्केट खेल्छ यता चाहिँ। ठ्याक्कै यो चाहिँ मलाई फेरि यो नेपालकै सम्झना आयो कि नेपालकै जस्तो सिमहरू पुरै, यो जङ्गलहरू यताउता, यो बाँस जस्तै छ, यो चाहिँ बाँस त होइन, यो त बाँस जस्तै, बाँसको सानो बोट जस्तै छ यो।
ठ्याक्कै मलाई यहाँ आएर चाहिँ नि आज मेरो छुट्टी थियो अनि यसो यहाँ आयो, अनि ठ्याक्कै नेपालको जस्तै याद आयो क्या, ठ्याक्कै नेपाल जस्तै के हो यहाँको भ्यू चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ गाइज। रुख नेपाल जस्तै हो ठ्याक्कै। यहाँ जङ्गलहरू, जङ्गलमै बोट बिरुवाहरू, लामखुट्टे चाहिँ धेरै रहेछ। अनि सानो भिडियो बनाउन मन लाग्यो ठ्याक्कै। यस्तो रहेछ, खेलिरहेको छ बच्चाहरू, तिनजना खेलिरहेको छ बच्चा, तिनीहरू बच्चा सानो बच्चा खेल्ने ठाउँ रहेछ। चाइनिज रहेछ यो मान्छेहरू त। ओके गाइज, मेरो सानो भिडियोलाई हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सपोर्ट देखाइदिनु भन्दै मेरो सानो भिडियोलाई म यहीँ बन्द गरिदिन्छु guys. Thank you, bye bye.